हाई साथीहरू, केबल कार चढ्ने होइन त चन्द्रागिरि हिल्समा गएर कस्तो मजा आउँछ है। के तपाईले चढ्नु भएको छ है, चढ्नु भएको छैन? पक्कै पनि कमेन्टमा लेख्नुहोला। सो केबल कार त चढ्नुपर्छ, जिन्दगीमा एकचोटि केबल कारको मजा त लिनै पर्छ है। र साथीहरू तपाईलाई थाहा छ धेरै ठाउँमा छ केबल कार, तर चन्द्रागिरि हिल्सको म केबल कारको कुराकानी गर्दैछु। अब तपाईले भन्न सक्नुहुन्छ पैसा छैन, महँगो पर्छ, डजन्ट म्याटर, चिन्ता नगर्नुहोस्। 50% छुटमा तपाई चाहिँ केबल कारमा चढ्न सक्नुहुन्छ चन्द्रागिरि हिल्समा। सानो जानकारी यहाँलाई म दिन चाहन्छु, जान्नुहोला है, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो तपाईलाई थाहा छ महाशिवरात्रि है, हो हजुर, महाशिवरात्रिमा चन्द्रागिरि हिल्सले केबलकार टिकटमा चाहिँ 50% छुट दिने भएको छ। अब चढ्ने होइन त, 50% छुट भएपछि त पक्कै पनि चढ्नु नै पर्नेछ नि हैन। केबल कारको मजा त जीवनमा एकचोटि लिनु नै पर्नेछ, बारम्बार लिनुस् फरक पर्दैन हैन। तर महाशिवरात्रिको अवसरमा केबल कारमा 50% छुट रहेको छ, त्यसै कारणले चढ्नुपर्छ साथीहरू। काठमाडौँको थानकोटमा रहेको चन्द्रागिरि हिल्स लिमिटेडको महाशिवरात्रिको अवसरमा आयोजना हुने महाआरतीलाई लक्षित गर्दै केबलकार टिकटमा 50% छुट दिने भएको छ, त्यसै कारणले जानुपर्छ साथीहरू। चन्द्रागिरि हिल्सका अनुसार महाआरतीका दिन साँझ 4 बजेदेखि 6 बजेसम्मको केबलकार टिकटमा उक्त छुट प्राप्त हुनेछ, यो समयमा मात्रै हैन। महाशिवरात्रिको दिनको तपाईको साँझ 4 बजेदेखि 6 बजेको केबल कारमा उक्त टिकटको छुट लागू हुनेछ। पक्कै पनि तपाईले पनि प्रयास गर्नुहोला साथीहरू। अब यो वर्षको महाशिवरात्रि कहिले पर्छ त हैन? यो वर्षको महाशिवरात्रि 14 फाल्गुनमा परेको छ है साथीहरू। हिल्सका अनुसार जानकारी रहेछ एउटा सानो है, हिल्सका अनुसार महाशिवरात्रिको पुरै दिन भालेश्वर मन्दिर परिसरमा विशेष भक्तिमय भजन कार्यक्रम समेत सञ्चालन हुनेछ भने साँझ 5 बजेदेखि विशेष महाआरती हुनेछ। कस्तो मजा है, केबल कारमा चढ्ने मौका। सो साथीहरू, महाशिवरात्रिको अवसरमा है पक्कै पनि केबल कारको टिकटमा 50% छुट भएकोले हामीलाई चढ्ने मौका छ है। पक्कै पनि साथीहरू, तपाईलाई कस्तो लाग्छ पक्कै पनि कमेन्टमा आफ्नो विचार लेख्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्, उहाँहरूले पनि केबल कारको मजा लियोस् हैन, तपाईले चाहनुहुन्छ भने। र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि दबाएर सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेललाई थिच्नुहोस् नोटिफिकेसन पाउनको लागि र यस्तै यस्तै सानो महत्त्वपूर्ण जानकारी पाउनको लागि। साथीहरू, अर्को भिडियोमा फेरि पनि अर्को विषयवस्तुको साथ उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.